एक पुस्ताले देश निर्माण गर्दै गर्दाखेरि म मऱ्यो भने मरेर जाओस्, तर देश चाहिँ बन्छ भने सङ्कल्प गर्नुपर्छ, अनि मेरो देश बन्छ।
हजुर।
जो हिलोबाट चाहिँ खुल्नु भएको छ होइन। अनि एउटा हिरा पनि भन्न चाहन्छु। हिरा भनेको कस्तो पत्थर हो त?
ढुङ्गामा, ढुङ्गाको बिचमा
यो संसारको सबैभन्दा स्ट्रङ पत्थर हिरा।
हिरा।
हिरा जहिले पनि हिरा हुन्छ। सो।
आदरणीय दर्शकवृन्द, यतिखेर हर्क साम्पाङ रेभोल्युसन टिम काठमाडौँका अध्यक्ष हाम्रो आरएन राईजी हुनुहुन्छ। उहाँ राष्ट्रिय संयोजकै हुनुहुन्छ।
संयोजक अभियन्ता हो।
अहिले चाहिँ हामी उहाँ पनि हाम्रो यहाँनिर श्रमदान स्थलमा यसरी फोहोरसहित चाहिँ उहाँ यहाँ हुनुहुन्छ। सर, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद हजुर।
खास आज तपाईँ यसरी यो टिमसँग पहिलोचोटि श्रमदानमा सहभागी हुनुभएको हो?
श्रमदान त पहिला थुप्रै गऱ्यौँ, विशेष ठुलो भेला चाहिँ यो म पहिलोचोटि नै हो यहाँ चाहिँ।
हजुर हजुर। आज कस्तो अनुभव गर्नुभयो?
धरान पछाडि दोस्रो यहाँ ठुलो भयो, अझ बृहत बनाएर लानु छ, नेपालैभरि बनाउनु छ।
हजुर हजुर हजुर
अनि हर्क साम्पाङको विचारमा आज चाहिँ बडो चाहिँ अब के भन्ने, यो गर्व लाग्दो विषय के छ भने फरक फरक ठाउँका हामी नेपाली, फरक फरक जिल्लाको हामी नेपाली आज एकै ठाउँमा आएर चाहिँ देशको लागि योगदान गरिरहेका छौँ।
हजुर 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 हजुर। यो हजुर, जस्तै यी सबै श्रमदाताहरू होइन, एकदमै धुस्रो र फुसफुस्रै सेतो टी सर्ट म श्रमदाता भनेर चाहिँ छातीमा टाँसेर होइन, यहाँनिर चाहिँ यसरी हेर्नुहोस् न, यसरी चाहिँ साथीभाइहरूले चाहिँ फोहोर कलेक्सन गर्दै हिँडिरहनु भएको अवस्था छ।
खुसी लागेको छ मलाई। हजुर माथि छैन, अब कोही छैन है भाइ सबै।
हजुर, अब यो तपाईँहरूको अभियान चाहिँ कहिले कहाँसम्म जान्छ सर?
हजुर हजुर। यो चाहिँ एउटा कुरा हजुर के बुझिदिनु पर्यो भने श्रम दुई किसिमको गरिन्छ, एउटा आफ्नो लागि, एउटा देशको लागि।
हजुर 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 हजुर
देश आफ्नो लागि गर्नेले चाहिँ श्रम भनिन्छ, देशको लागि गर्ने चाहिँ श्रम भनिन्छ, दान भनिन्छ क्या, होइन?
हजुर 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 हजुर
यो श्रमदान चाहिँ हामीले नेपालमा कल्चर बनाउनु खोजेको छौँ, एउटा संस्कार बनाउनु खोजेका छौँ क्या।
हजुर हजुर हजुर
यो चाहिँ किन भन्दाखेरि हाम्रो देशमा जबसम्म तपाईँको चाहिँ ठुला धेरै कामहरू गर्न बाँकी छ नि त है, ठुला ठुला भौतिक संरचनाहरू बनाउनु पर्ने छ, ठुला ठुला चाहिँ तपाईँको चाहिँ क्लिन ग्रिन होइन, अनि चाहिँ तपाईँको चाहिँ एकदमै हुन्छ नि यो देश त्यस्तो बनाउनु छ क्या।
हजुर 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 हजुर
त्यो कारणले गर्दाखेरि यो श्रमदान निरन्तर रहन्छ र भोलि ठुला ठुला उत्पादनको सेक्टरमा हामी काम गर्छौँ होइन।
हजुर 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 हजुर
हाम्रा सपनाहरू धेरै छन्। अब हर्क साम्पाङ के हो भन्ने चाहिँ जुन प्रश्नहरू उठिरहन्छ नि, यो हर्क साम्पाङ भने यो फरक फरक ठाउँबाट फरक फरक वेशभूषा भाषा संस्कृतिका मान्छेहरू एक ठाउँ आएर देशलाई दान गरिरहेका छन्।
हजुर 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 हजुर।
यही हर्क साम्पाङ
यी मान्छेहरू वास्तवमा यदि पैसा दिएर बोलाएको भएदेखि आउँथ्यो होला?
कहाँ आउँथ्यो त, कहाँ आउँथ्यो त होइन, आउँदैन थियो नि त।
हजुर, यो कुरा त तपाईँहरूको हजुर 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 हजुर, विद्वानहरू हुनुहुन्छ, एकदमै विद्वानहरू।
यहाँ त सुन्नु न, यहाँ आउनेहरू त धनी गरिब चाहिँ सबै हुनुहुन्छ नि त होइन र, सबै किसिमको मान्छे हामी छौँ, विद्वान हुनुहुन्छ होइन, सबै छौँ नि, सबै छौँ नि होइन।
हजुर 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 हजुर
यही हो देशप्रतिको चाहिँ गर्नुपर्ने दायित्व।
हजुर
हामी जन्मिसके पछाडि नेपालको लागि आज आफ्नो देशको लागि के गर्ने भन्दा यही गर्ने हो।
हजुर
हामी जस्तो नेपाली के भयो भने अधिकार चाहिँ माग्ने, कर्तव्य पुरा नगर्ने हो क्या, कर्तव्य बिर्स्यौँ, अब हामीले बिर्सिनुहुन्न।
हजुर। होइन, हर्क साम्पाङलाई फेरि पनि तपाईँको अरूले चाहिँ गाली गरिरहेको हुन्छन् क्या सर? तपाईँ हर्क साम्पाङको टिममा हुनुहुन्छ तर मनपरी गाली गरिरहेको, चेप्ट्याइरहेको देखिन्छ क्या।
हजुर, त्यो
खास ए के नबुझ्या होला क्या उनीहरूले, के नपुग्यो होला तपाईँको बुझाइमा?
त्यस्तो व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नु नसकेको मान्छे, राष्ट्र के हो देश के हो चाहिँ भनेर बुझ्नु नसकेको मान्छे।
हजुर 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 हजुर
र फेरि मैले भने हिजो अस्ति पनि तपाईँहरू भनेकै छु, बुद्ध जन्मेको देशमा संसारमा बुद्धलाई चाहिँ एउटा चाहिँ उज्यालोको रूपमा लिन्छ, ज्योतिको रूपमा लिन्छ।
हजुर हजुर
तर बुद्ध जन्मेको देशमा बुद्धलाई नै अपमान भयो भने बुद्ध भगवान्लाई चाहिँ यो देशमा अपमान भएको हो नि होइन।
हजुर। अह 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 हजुर
दार्शनिक बुद्धलाई चाहिँ यो देशमा अपमान भएको देशमा हर्क साम्पाङ जस्ता, महावीर पुन जस्ता होइन, इभन सन्दुक रुई जस्ता मान्छेहरू अपमानित हुनु ठुलो कुरा होइन क्या, यो ठुलो कुरा होइन।
हजुर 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 हजुर
तर यसलाई चाहिँ हामीले ठुलो इस्यु बनाउनु हुन्न।
हजुर।
अझ म के आग्रह गर्न चाहन्छु भने सबै नेपालीहरू आउँ, हाम्रो प्रतिस्पर्धा, हाम्रो तपाईँको चाहिँ दुश्मन भने के हो भने नि, फेरि मैले भन्न चाहन्छु गरिबी, भोकमरी, बेरोजगार है, प्रदूषण, चाहिँ भ्रष्टाचार, यी नै हुन्। र संसारभरि छरेर रहेका अभिभावकविहीन भएका सारा नेपाललाई हामी देश फर्काउन चाहन्छौँ है।
हजुर हजुर।
हाम्रो उद्देश्य नै यही हो।
यो तपाईँहरूको समर्थन त अहिले देशव्यापी भएर गइरहेको छ।
हजुर हजुर।
तपाईँ देश दौडामा पनि हुनुहुन्छ, तपाईँ खोटाङबाट भर्खरै आउनुभयो, अनि पश्चिमतिर पनि जाने कुरा छ तपाईँको। खास कस्तो बनिरहेको छ तपाईँहरूको यो देशव्यापी बन्ने सङ्गठन वा पार्टी वा के हो यो?
हजुर हजुर, जान्छ। यो अब चाहिँ भोलिको चाहिँ अब सङ्गठन नै हो, पार्टी नै हो। पार्टी बिना मैले सधैँ भन्ने गरेको छु होइन, पार्टी बिना त मल्टिपार्टी डेमोक्रेसी चाहिँ सिस्टम हामी नेपालमा छौँ।
हजुर हजुर हजुर
त्यो कारणले गर्दाखेरि त्यो पार्टी चाहिन्छ, पार्टी बिना त विकल्प त छ हुन्न।
हजुर।
हेर्नुहोस्, कि त राजावादी बन्नु पऱ्यो, तानाशाही शासन चलाउँछ, हिटलरी शासन चलाउँछ भन्नु पऱ्यो, कि त चाहिँ तपाईँको एउटा स्वतन्त्र कहीँ एउटा चाहिँ ठाउँमा काम गर्छु भन्नु पऱ्यो। सिङ्गो देशको नेतृत्वले सुन्दर नेपालीहरूको भविष्य निर्माण र सुन्दर नेपाल निर्माण गर्ने पार्टी चाहिन्छ।
हजुर
त्यो कारणले गर्दाखेरि सबैसँग छलफल भइरहेछ। अझैमा हामी विरोध छलफल गर्छौँ, विरोध एकताको लागि पहल गर्छौँ, सबैलाई समेटेर लाने हामी कोसिसमा छौँ।
हजुर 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 हजुर
सबै नेपालीहरूलाई, सबै जात जाति, सबै चाहिँ भाषीहरू, हिमाल पहाड तराईका सम्पूर्ण नेपालीहरूलाई समेटेर लाने, तिनको प्रतिनिधित्व गर्ने एउटा सङ्गठन निर्माणमा हामी छौँ र गर्नुपर्छ भन्ने त्यो आवश्यकता हो, त्यो आवश्यकता हो।
हजुर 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 हजुर। अब यो जुन यसरी तपाईँसँगै सहभागी भएका यी कतिलाई त मैले अघि केही साथीहरूको इन्टरभ्यू पनि ल्याएको छु, भिडियो पनि बनाएको छु।
हजुर हजुर,
उहाँहरूलाई चाहिँ उहाँहरू पार्टीले उहाँहरूलाई हर्क साम्पाङ सँगसँगै लागेर काम गर्न थालिसकेपछि कारवाही गरिसकेको अवस्था पनि छ क्या। यो त कुनै कसैको निम्ति त यो त दुःखद कुरा भयो, किनकि दशौँ वर्षदेखि।
त्यो छ, त्यो छ, हो नि। त्यो केही छैन, उहाँहरूको चाहिँ के भन्छ, उहाँले चाहिँ कुनै पार्टीलाई सहयोग गरेर गलत गराउनु भएको थियो, अब सही ठाउँमा आउनुहुन्छ, त्यति हो।
हजुर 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 हजुर। अब तपाईँले उहाँहरूलाई संरक्षण गर्नुहुन्छ?
राम्रो काम गरौँ। संरक्षण त अब चाहिँ हाम्रो सङ्गठनमा आइसकेपछि त्यो त गर्नु परि नै हाल्यो।
हजुर
अब राम्रो मान्छेले के संरक्षण गर्ने त्यही पनि होइन, उहाँ राम्रो बाटोमा हुन्छ, राम्रो ठाउँमा हुन्छ।
हजुर
मैले भनेको छु हाम्रो कुनै पनि पार्टीसँग प्रतिस्पर्धा पनि छैन, प्रतिस्पर्धा पनि गर्दैनौँ।
हजुर
पार्टी हाम्रो चाहिँ एगेन्स्टमा उठ्नु पनि पर्दैन, पार्टीको एगेन्स्टमा हामी उठ्दै पनि उठ्दैनौँ है।
हजुर हजुर हजुर
त्यो हाम्रो लडाइँ नै होइन। हाम्रो लडाइँ त कसरी हुन्छ सुन्दर नेपाल, सुन्दर नेपालीको भविष्य निर्माण गर्ने हो, बस यति हो।
हजुर हजुर। उपमेयर बेगालाई तपाईँ के भन्नुहुन्छ? अहिले समस्या त उहीँ भएर निस्किनु भएको छ हर्क साम्पाङको लागि।
उहाँलाई चाहिँ अब सकेसम्म सचेर जाउँ यति भन्न चाहन्छु, सचेर जाउँ।
हजुर हजुर। अनि तपाईँको अब यो श्रमदाताहरूलाई तपाईँले कसरी संरक्षण गर्नुहुन्छ, जो चाहिँ यो नियमित रूपमा उहाँहरू तपाईँहरूसँग हुनुहुन्छ क्या?
हजुर, हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा हामी श्रमदाता बनाइसके पछाडि त चाहिँ होइन, तपाईँको चाहिँ दिनमा जस्तै आज आउनुभयो नि, अर्को हप्ता सबै फेरि आउनु पाउनुहुन्न नि त, अर्को फेरि नयाँ आज नआएको मान्छे आउनुहुन्छ। त्यो कारणले श्रमदाता निरन्तर हामी यसरी चाहिँ बढाएर लान्छौँ। र संरक्षणको हिसाबले त अब राम्रो काम गर्दाखेरि के संरक्षण गर्नु पर्छ, चोर्ने, ठग्ने, ढाँट्ने होइन, देश बेच्ने होइन, हो त होइन नि त, देश बेच्नेलाई सघाउने होइन, यो मुलुक निर्माणको निम्ति होइन आहुति दिनु पर्यो, हाँसी हाँसी दिनुपर्छ।
हजुर
म त के भन्छु नि, अब एक पुस्ताले म विश्वभरि छरेका सम्पूर्ण नेपालीहरूलाई एक पुस्ताले देश निर्माण गर्दै गर्दाखेरि म मरेँ भने मरेर जाओस्, तर देश चाहिँ बनाउँछ भने सङ्कल्प गर्नुपर्छ, अनि मेरो देश बन्छ।
हजुर। हजुर। आजको तपाईँको अनुभव कस्तो भयो है?
एकदम राम्रो, एकदम राम्रो, देश बनाउने यसरी नै हो।
तपाईँसँग पानी परिरहेको छ, साना साना नानीहरू पनि तपाईँहरूसँग छन् होइन?
हजुर, छन् छन्, वृद्ध हुनुहुन्छ, सबै हुनुहुन्छ, सबै हुनुहुन्छ, सबै हुनुहुन्छ।
यी नानीहरू। हजुर हजुर। हुन्छ सर, पानी पर्यो।
हस्।
Welcome बहिनी, नमस्ते।
नमस्कार, धन्यवाद हजुरलाई। हामी चाहिँ आज श्रमदानमा छौँ काठमाडौँको। यो म चाहिँ जडीबुटी काठमाडौँको।
तपाईँ कहाँबाट पाल्नुभयो बहिनी?
म हजुर एकदमै
जडीबुटीबाट है। आज तपाईँलाई यो डाँडामा होइन, यो एकदमै रमणीय छ यताको दृश्य हेर्ने भने, तर यहाँनिर फोहोर पनि प्रशस्तै गरिएको रहेछ क्या।
हजुर
तपाईँलाई यो टिममा सहभागी भएर यो फोहोर कलेक्सन गर्दै गर्दाखेरि कस्तो महसुस भइरहेको?
एकदमै खुसी लागेको छ, किनकि हाम्रो देश सफा रहन्छ। देश हाम्रो जङ्गल सफा रह्यो भने हामीलाई चाहिँ यो जङ्गलले चाहिँ
हजुर।
के दिन्छ जङ्गलले हामीलाई?
जङ्गलले हामीलाई दिने धेरै कुरा छ, एउटा मात्र होइन, धेरै कुरा छ। यस, त्यति मात्र होइन त, धेरै कुरा छ।
अक्सिजनहरू होइन?
एउटा युवा होइन बहिनी, तपाईँ यो ठाउँमा यसरी चाहिँ फोहोर उठाउँदै गर्दाखेरि भएको अनुभूति होइन, के का लागि तपाईँ गर्दै हुनुहुन्छ?
हजुर, यो चाहिँ हाम्रो देश सफा होस्, हाम्रो जङ्गल सफा होस्, त्यसपछि हामी सफा हौँ र हाम्रो देश सफा हुन्छ।
हजुर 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 हजुर
यो चाहिँ हाम्रो हर्क साम्पाङले चलाएको अभियान अहिले यहाँ काठमाडौँमा चाहिँ जितेन बान्तवाले चलाइराख्नु भएको छ होइन त?
हजुर हजुर। हर्क साम्पाङलाई तपाईँ चिन्नुहुन्छ?
उहाँलाई चिन्छु मैले, जस एउटा हिलोबाट चाहिँ खुल्नु भएको होइन।
हजुर।
अनि एउटा हिरा पनि भन्न चाहन्छु। हिरा भनेको कस्तो पत्थर हो त?
ढुङ्गामा, ढुङ्गाको बिचमा
यो संसारको सबैभन्दा स्ट्रङ पत्थर हिरा।
हिरा।
हिरा जहिले पनि हिरा हुन्छ। सो राम्रो लिडर भनेर चिन्न चाहन्छु, चिन्छु र चिन्न चाहन्छु सधैँ।
हर्क साम्पाङलाई त तपाईँको अहिले तपाईँहरू जस्तै युवाहरूले कतिचोटि त्यहाँ विरोध गरिरहेको देखिन्छ होइन, गाली गलौज गरिरहेको देखिन्छ होइन, अनि तपाईँ चाहिँ फेरि हर्क साम्पाङको सपोर्टमा हुनुहुन्छ। तपाईँ जस्तै ती युवाहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ जसले विरोध गरिरहेको छ?
यस्तो हुन्छ, संसारमा मान्छेहरू कति धेरै हुनुहुन्छ होइन, त्यतिमा चाहिँ मान्छेहरू सबै एउटै लाइनमा हिँड्दैन नि त, कोही कस्तो कोही कस्तो भएन भने त सुधार्ने कसरी होइन?
हजुर।
अब सबै एउटै भयो भने त कम्पिटिसन गर्ने कसरी पनि हुन्छ नि त। सो अब कसैको सोच त्यस्तै हुन्छ होइन, कसैलाई चाहिँ अब झोले झोले भन्नुहुन्छ, I don't know है झोले भनेको के हो, तर नेताको चाहिँ भात खाने, मासु भात खाने, अनि उहाँहरूको चाहिँ जय जय गर्नेलाई झोले भन्छ भन्छन्। सो त्यस्तो गर्नु पनि त कसैलाई मनपर्छ होइन, सबै एउटै खालको मान्छे भयो भनेदेखि त यो संसारमा कम्पिटिसनै हुँदैन नि त।
हजुर हजुर।
सो कम्पिटिसनमा पनि अब म चाहिँ भनेको एउटा राम्रो कुराको राम्रो पक्षको लागि चाहिँ हात सधैँ उठाउने मान्छे परेँ। सो त्यही भएर म चाहिँ यहाँनिर श्रमदानमा छु।
हजुर, यो तपाईँको पहिलोचोटि हो?
मेरो चाहिँ पहिलोचोटि उहाँ पनि गएको छु, धरानमा पनि गएको छु।
हजुर, धरानमा गर्नुमा जानुभएको चाहिँ धरानको अनुभव र यहाँको अनुभवमा के फरक छ?
हजुर हजुर। धरानमा चाहिँ ढुङ्गा बोक्ने हो, अब के गर्ने हो, ड्याङ्की ड्याङ जस्तो हुन्छ। यहाँ पनि अब उकालो उकालो आइयो, फर्स्ट टाइम हो यहाँ चाहिँ।
हजुर हजुर।
यहाँ पनि छ नि अब बिचरा, सरी फर that, बिचरा भनेपछि जितेन बान्तवालाई चाहिँ गरिराख्नु भएको छ यो अभियान भनेपछि चाहिँ भर्खर तिनवटा चारवटा कतिवटा, तिनवटा चारवटा कतिवटा हुँदैछ, तेस्रो हुँदैछ भर्खर है।
यो तेस्रो श्रमदान। हजुर।
अब होला केही होला, अब फोहोर टिप्दा टिप्दै हामी चाहिँ धेरै ठुलो सङ्गठन बन्यो भने चाहिँ केही होला नि भनेर लागिरहेको छ।
अवश्य पनि, अवश्य पनि हामी लागि पर्नेछौँ।
हजुर हजुर,
तपाईँहरू जस्तो युवाहरूले चाहिँ हर्क साम्पाङलाई यसरी समर्थन गर्नु, यो चाहिँ साँच्चीकै रेभोल्युसन हो। तपाईँको समयको लागि, तपाईँको योगदानको लागि श्रमदाता टिम हार्दिक आभार व्यक्त गर्छ।
Thank you so much हजुरलाई पनि।
हस्, धन्यवाद बहिनी।